देख्न सक्छौँ गेम पुनः सुचारू भइरहेको छ र जसमा खेल्दै हुनुहुन्छ यो प्रथम स्थानको लागि भिड्दै हुनुहुन्छ वडा नम्बर 3 भर्सेस वडा नम्बर 11।
वडा स्तरीय भलिबल प्रतियोगिताको फाइनल गेम यहाँ आउँदैछ।
हाम्रो यो खेल भनेको 15मा हुनेछ र 8मा कोच चेन्ज हुनेछ, तपाईँहरूलाई जानकारी गराए। सर्भिस दिने दर्शक महानुभावहरू, तपाईँको खेलाडीलाई असहज हुन सक्छ बल लिनको लागि, तपाईँहरू अलिक टाढा टाढा बसिदिनु होला, किनकि यो गेम एकदमै भाइरल भइरहेको छ। तपाईँहरू अलि टाढा टाढा बसिदिनु होला, तपाईँको खेलाडीलाई नै असहज हुन सक्छ भलिबल लिनको लागि।
गेमको सुरुवात भइराखेको छ। यो अन्तिम सेट
हामी देख्न सक्छौँ जर्सी नम्बर 8बाट नेट गर्न सकेन, जसको फाइदा लिँदै वडा नम्बर 3ले खाता खोलेर 1 ल्याएको छ भने वडा नम्बर 11 0, नम्बर 1 0। सर्भिसमा जर्सी नम्बर 3। डिफेन्स त राम्रो थियो तर बल कट्न सकेन र फाइदा लिँदै वडा नम्बर 11, 11 पुरा 1 भने वडा नम्बर 3 को 1 नम्बर 3 1 बराबर। निकै नै राम्रो प्लेस गर्दै जर्सी नम्बर 4 वडा नम्बर 3 का खेलाडीले र आफ्नो टिमलाई एक अङ्क दिलाउँदै 2 पुर्याएका छन् भने वडा नम्बर 11 को 1 नम्बर 2 1।
ल ल ल एकछिन। ए सिठी बजाए समय छैन के खेलाइ।
एकदमै रोचक गेम चलिरहेको छ। हेरौँ फेरि पनि नम्बर लिन सफल वडा नम्बर 3, 3ले पुर्यायो नम्बर 3 भने वडा नम्बर 11 को 1 नम्बर 3 1 नम्बर 3 1। हेलो दर्शक महानुभावहरू, तपाईँहरू अलि ग्राउन्डभन्दा अलि बाहिर बसिदिनु होला, धेरै नै नजिक बसिदिनु भएको छ र तपाईँको खेलाडीलाई बल लिन असहज भइरहेको छ, तपाईँहरू अलि टाढा टाढा बसिदिनु होला।
पुनः आउट गएको छ।
निकै नै चलाकीपूर्वक ब्लक आउट गर्दै जर्सी नम्बर 12ले आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल र वडा नम्बर 3 को 4 छ भने वडा नम्बर 11 को 2 नम्बर 4 2 मात्र 2 पोइन्टको लिड। फेरि पनि नम्बर जोड्न सफल वडा नम्बर 3, 3ले पुऱ्यायो 5 भने वडा नम्बर 11 को 2 नम्बर 5 2।
वडा स्तरीय प्रतियोगितामा वडा नम्बर
बल कटेको छ देख्न सक्छौँ र यो
3 निकै भाग्यमानी जस्तो देखिएको छ।
निकै नै राम्रो ब्लक गर्दै जर्सी नम्बर 8ले आफ्नो टिमलाई एक अङ्क दिलाउँदै 3 पुर्याएका छन् भने वडा नम्बर 3 को 5 नम्बर 3 5 मात्र 2 पोइन्टको लिडमा वडा नम्बर 3 ब्लक आउट गर्दै जर्सी नम्बर 12ले आफ्नो टिमलाई एक अङ्क थप्दै 6 पुर्याएका छन् भने वडा नम्बर 11 को 3 नम्बर 6 3। जर्सी नम्बर 5बाट बल बाहिरिन पुग्यो, जसको फाइदा लिँदै वडा नम्बर 3 3ले पुर्यायो।
गेम पुनः सञ्चालन भइरहेको छ, देख्न सक्छौँ।
यो सुनवल नगरपालिका वडा स्तरीय भलिबल प्रतियोगिताको अन्तिम फाइनल गेमको फाइनल सेट हामी प्रस्तुत गरिरहेका छौँ।
र दुवै टिम एकदमै जोस जागरमा खेलिराख्नु भएको छ र यो सेट जसले हात पार्छ उसले चाहिँ प्रथम स्थान हासिल गर्नेछ। निकै नै राम्रो डिफेन्स भइरहेको छ, हामी देख्न सक्छौँ दुवैतर्फको बल फेरि पनि वडा नम्बर 11बाट बाहिरिन पुग्यो, जसको फाइदा लिँदै वडा नम्बर 3ले पुऱ्यायो नम्बर 3ले नम्बर पुऱ्याएको छ 8 भने वडा नम्बर 11को 3 नम्बर 8-3।
8-3 मा कोर्ट परिवर्तन गरिएको छ। खेलाडी भाइहरूले खेलको कोर्ट परिवर्तन गर्नुभएको छ।
दुवै टिम निकै नै कडा प्रतिस्पर्धामा उत्रिनु भएको छ। देख्न सक्छौँ हामी खेल एकदमै रोचक भइरहेको छ।
यता बाहिर
निकै नै राम्रो डिफेन्स देख्न सक्छौँ हामी र निकै नै राम्रो प्लेस गर्दै आफ्नो टिमलाई अङ्क दिलाउँदै वडा नम्बर 3ले नम्बर थप्दै 9 पुऱ्याएको छ भने वडा नम्बर 11को 3 नम्बर 9-3।
वडा नम्बर 3 का खेलाडीहरूले आफ्नो चलाखीपूर्ण प्रस्तुत गरिरहेको अवस्था छ।
निकै नै राम्रो खेला र डिफेन्स पनि उस्तै थियो तर कट्न सकेन, जसको फाइदा लिँदै वडा नम्बर 3ले पुऱ्यायो नम्बर 5 भने वडा नम्बर 11को 3 नम्बर 10-3। 7 नम्बरको लिडमा वडा नम्बर 3। निकै नै राम्रो डिफेन्स हेर्न सक्छौँ हामी। दुवै टिम एकदमै कडा प्रतिस्पर्धा गरिरहेको छ र कसले निकै नै राम्रो प्लेस गर्दै जर्सी नम्बर 3 वडा नम्बर 3 का खेलाडी साथीलाई अङ्क बटुल्दै 11 पुर्याएका छन् भने वडा नम्बर 11को 3 नम्बर 11-3। सर्भिस बल नेट कट्न सकेन, जसको फाइदा लिँदै वडा नम्बर 11 11ले नम्बर थपेर 4 पुर्याएको छ भने 3को 11 नम्बर 4-11।
बाहिर पछाडि
निकै नै राम्रो सर्ट थियो, त्यस उस्तै डिफेन्स हामी देख्न सक्छौँ। दुवैतिरको डिफेन्स एकदमै बल काट्न सकेन र फाइदा लिँदै नम्बर लिन सफल भएको छ वडा नम्बर 11। 11ले 5 ल्याएको छ भने वडा नम्बर 3को 11 नम्बर 5-11। सर्भिस बल लिन सक्नु भएन, जसको फाइदा लिँदै वडा नम्बर 11 11ले पुऱ्यायो 6 भने वडा नम्बर 3को 11 नम्बर 6-11। दुवै टिमको खेल एकदमै कडा बनिरहेको छ, हामी देख्न सक्छौँ। र दुवै टिमले मैले ओगट्ने हो प्रथम स्थान भन्दै लडिराख्नु भएको छ र देख्न सक्छौँ पनि। र रेफ्रीको निर्णय अनुसार फ्लक आउटको सङ्केत दिइसक्नु भएको छ र नम्बर प्राप्त गर्न सफल भएको छ वडा नम्बर 3ले नम्बर ल्याएको छ। रेफ्री खेलाडीको गहना हो र हामी देख्न सक्छौँ। खेलाडी साथीहरू तपाईँ अनुशासनपूर्वक खेलिदिनु होला। खेल भने खेलाडीको अनुशासन नै महत्त्वपूर्ण हुने गर्दछ खेलमा। तपाईँहरू नै खेलाडी बाहेक अन्य टिम कोच र खेलाडी बाहेक अरू सबैजना बाहिर जानुहोला। तपाईँहरूको कारणले नै हामीले हाम्रा लाइसेन्सहरूले देख्न सक्छौँ र यो स्वीकार गर्ने नगर्ने त भन्न पनि
ल खेलमा केही गडबडी देखिएको जस्तो छ। खास एउटा बललाई रेखामा खसेकोलाई भित्र कि बाहिर भन्ने कुराले अम्पायरको अन्तिम डिसिजनलाई पनि वडा नम्बर 12 का खेलाडी साथीहरूले
भाइहरू, यो खेलाडी साथीहरू तपाईँहरू अनुशासनमा रहेर खेलिदिनु होला। अनुशासन भनेको एकदमै महत्त्वपूर्ण हुने गर्दछ।
राइट छ भन्ने अपोज गरिरहनु भएको छ।
तपाईँहरू अनुशासनमा बसेर खेलिदिनु होला।
यो झन्डै अब अँध्यारो भइसकेको अवस्था पनि छ। खेलाडी साथीहरूको बीच केही असहमति भए जस्तो देखिएको छ, तर रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुने कुरा
हामीले तपाईँलाई बारम्बार भनिरहेका छौँ, यत्रो माइकको आवाज सुनिराख्नु भएको छैन क्या हो?
चाहिएको छ।
तपाईँको खेलाडीलाई असहज हुन्छ भलिबल लिन भनेर तपाईँलाई कोर्टभन्दा अलि पर बसिदिनु होला भनेर भनिरहेका छौँ बारम्बार। तपाईँहरूले सुनेर या हतेरी गरेर तपाईँहरूले मान्नुभएको छैन।
यो अन्तिम फाइनलको खेल भएको हुनाले खेलाडीहरू एक एक पोइन्टको लागि मरेर खेल रहेको अवस्था छ।
रेफ्रीको निर्णयअनुसार अङ्क प्राप्त भइसकेको छ वडा नम्बर 3लाई र नम्बरको नतिजा हेर्नुपर्दा वडा नम्बर 3 को 12 छ भने वडा नम्बर 11 को 6, नम्बर 12 छ।
यो
हामीसँग टाइम निकै नै कम छ। आज हामी जसरी पनि फाइनल गराउने छौँ र
केही साथीहरूबीच
खेलाडी साथीहरू
अम्पायरको निर्णय नै अन्तिम निर्णय हुँदै गर्दाखेरि पनि खेलाडी भाइहरूले विशेषतः यहाँ केही अनिर्णयको कुराहरू, सामान्यतया आफूले नमान्ने कुराहरूलाई लिएर लफडा गर्न खोजे जस्तो देखिएको छ र यसले सामान्यतया झैझगडाहरू समेत झुल्याउन निकाल्न सक्ने अवस्था देखिएको छ। सायद यस्तो किसिमको असहमति गेमहरूमा हुने गर्छ प्राय गरेर।
यहाँ खेलाडी र टिम कोच बाहेक अन्य सम्पूर्ण दर्शक महानुभावहरू अलि टाढा टाढा बसिदिनु होला। तपाईँकै खेलाडी साथीहरूलाई बल लिन असहज हुन्छ र तपाईँहरू अलि टाढा टाढा बसिदिनु होला।
एउटा कुनै
मैले बारम्बार भनिरहेको छु,
अन्ततगत्वा खेल सुचारू हुन पुगेको छ।
तपाईँहरू अलि टाढा टाढा बसिदिनु होला। सर्भिस दिने क्रममा वडा नम्बर 10
ओ भाइ अलिक पछाडि बस्नु त भाइ, यसो पछि धेरै थोरै थोरै पछाडि बस्नु है।
निकै नै राम्रो बल जस्तै डिफेन्स र हामी देख्न सक्छौँ यो चान्स हुन सक्छ नम्बर 3लाई। वडा नम्बर 3ले फेरि पनि नम्बर जोड्दै आफ्नै खातामा 13 पुर्याएको छ भने वडा नम्बर 3ले वडा नम्बर 11 को 6, नम्बर 13 छ।
पुनः वडा नम्बर 3 लाई 1 नम्बर प्राप्त भएको छ।
त्यो बत्ती हो गरम के बत्ती।
उस्तै डिफेन्स कडा रेफ्रीको निर्णय अनुसार फेरि पनि अङ्क प्राप्त गर्दै वडा नम्बर 3ले अन्तिम बल 14 पुर्याएको छ भने वडा नम्बर 11 को 6, नम्बर 14 छ।
भाइ
सर्भिस बल आउट हुन पुग्यो वडा नम्बर 3बाट र फाइदा लिँदै वडा नम्बर 11, 11 को नम्बर 7 छ भने वडा नम्बर 3 को 14, नम्बर 7 14। सर्भिस बल कट्न सकेन, जसको फाइदा लिँदै वडा नम्बर 11ले नम्बर पुर्यायो 8 भने वडा नम्बर 3 को 14, नम्बर 8 14। सर्भिस दिने क्रममा वडा नम्बर 11 निकै नै राम्रो स्पाइक गर्दै 8-5 विरुद्ध 15 ल्याएर वडा नम्बर 3ले प्रथम स्थान हासिल गर्न सफल भएको छ। हामी र आजका खेलाडी साथीहरू बल नियन्त्रण गर्नुहोला, बललाई नियन्त्रण गरेर र मञ्चमा उपलब्ध गराउनु होला बल। र
सम्पूर्ण खेलाडीहरूले
हामी देख्न सक्छौँ वडा नम्बर 3ले प्रथम स्थान ओगट्न सफल भएको छ र द्वितीय स्थान ओगट्न सफल वडा नम्बर 11 र तृतीय स्थान ओगट्न सफल भएको छ वडा नम्बर 9। र हाम्रो आजको हामीले स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद युवा लक्षित तेस्रो वडा अध्यक्ष कप भलिबल प्रतियोगिता 2081 धमाकामा आज खेल समापन हुन जाँदैछ र हाम्रो आज 3 दिनको गेममा हामी यो प्रथम स्थान ओगट्न सफल भएको छ वडा नम्बर 3 र द्वितीय स्थान ओगट्न सफल भएको छ वडा नम्बर 11 र तृतीय स्थान।
यो वडा स्तरीय खेलको भलिबल प्रतियोगिता खेल यहीँनिर समापन भएको छ। धन्यवाद।